र यही सेटको चाहिँ आज हामी के गर्दैछौँ भन्दाखेरि अब फिडब्याक गर्दैछौँ है त। ल ओके, त्यसै साथीहरू ल तपाईहरुले यसको सही जवाफ दिन सक्नुहुन्छ। Select the correct alphabet number that is missing in the given series भनेको छ है। ल यसको सही उत्तर के होला? Mainly profit and loss percentage चाहिँ हुन्छ, त्यो त म गराइदिइहाल्छु, टेन्सन न्युमेरिकल पार्टको त तपाईँले झन् टेन्सनै नमान्नुहोस् है। मसँग जोइन भइसकेपछि न्युमेरिकल पार्ट त झन् तपाईँलाई एकदम डिटेलमा गराइहाल्छु, यसको टेन्सन मान्नै पर्दैन है। ल अब हेर्नुहोस्, अब तपाईँले यहाँनिर हेर्नुभयो भने हेर्नुहोस् त यसलाई के होला जस्तो लाग्ला। जेएन जनवरी हुन्छ 31 दिनको, उल्टोबाट हेर्नुहोस् फेब्रुअरी हुन्छ 28 दिनको, जनवरी फेब्रुअरी मार्च हुन्छ 31 दिनको, जनवरी फेब्रुअरी मार्च पछि उल्टोबाट अप्रिल आउनु पर्यो है। उल्टोबाट एपिआर हेर्नुहोस् त, यो अप्रिल त एपी के त आरआइएल हुँदै जान्छ हैन, एपिआरआइएल हुँदै जान्छ भनेपछि तपाईँले तिन तिनवटा लेटर लिएको छ हो, तिन तिनवटा लेटर चाहिँ के गरेको छ, लिएको छ, ठिक छ। जस्तो जनवरी हेर्नुहोस् त जेएन छ भने उल्टोबाट यसलाई एनएजे लेखेको छ हो। ल त्यसो भएदेखि अब यसलाई उल्टोबाट अप्रिललाई उल्टोबाट लेख्नु पर्यो, आरपिए हुने भयो। आरपिए हेर्नुहोस् त, आरपिए भनेको यो दुईटामा त छैन। अब अप्रिलमा 30 दिन कि 31 दिन हुन्छ तपाईँले थाहा पाउनु पर्यो भने है, एउटा ट्रिक म सुझाउँछु, त्यो ट्रिक ध्यान दिएर सुन्नु होला। कुन महिनामा कति दिन यो तपाईँले थाहा पाउनु एकदम जरुरी छ। फेब्रुअरीको कुरा गरौँ, नर्मल इयरको फेब्रुअरी भए 28 तारिकको हुन्छ, लिप इयरको फेब्रुअरी भए 29 तारिकको हुन्छ। त्यसपछि चारवटा महिनाहरू छन्, त्यो महिनाहरूलाई कण्ठ गर्नुहोस् है एउटा सूत्रबाट। एप जुन सेप नो, एप जुन सेप नो, अप्रिल जुन सेप्टेम्बर नोभेम्बरमा 30 दिन, बाँकी अरू जति पनि महिनाहरू छन् त्यो सबैमा 31 दिन। यसलाई ट्याक्कसँगले दिमागमा छाप्नु होला। यो डेट एन्ड क्यालेन्डरको प्रश्न आउँदै गर्दा पनि तपाईँलाई यो कुरा धेरै युजफुल हुन्छ। नर्मल इयरको फेब्रुअरी भए 28 दिन, लिप इयरको फेब्रुअरी भए 29 दिन, बाँकी एप जुन सेप नो, अप्रिल जुन सेप्टेम्बर र नोभेम्बर हाम्रा चारवटा महिनाहरू छन् जसमा 30 दिन हुन्छ र बाँकी अरू जति पनि छन् 31 दिन हुन्छ। त्यसपछिदेखि अब अप्रिल भनेको हेर्नुहोस् त, एप जुन सेप नो अप्रिलको कति दिन हुन्छ, 30 दिन हुन्छ, न कि 31। त्यसपछि तपाईँहरूको सही उत्तर अप्सन सी हुन्छ। अब त्यसपछि हेर्नुहोस् त, यसपछि यो मेमा कति दिन, 31 दिन छँदैछ। हेर्नुहोस् त, जनवरी फेब्रुअरी मार्च अप्रिल मे हुँदै गएको छ अनि त्यसको हरेक महिनामा पर्ने दिनको सङ्ख्या जति छ त्यसलाई चाहिँ नम्बरको रूपमा पछाडि राख्दै गएको छ, ठिक छ, भयो। यो बुझ्नु तपाईँहरू पिर नगर्नुहोस् है। यो कमान्डो क्लास अब तपाईँको चाहिँ मैले गर्दै गर्दा तपाईँलाई गाह्रो लागेका टपिक भन्नुहोस्, ती टपिक पनि रिभिजन गराइदिन्छु, कहिले सेट प्र्याक्टिस गराइदिन्छु, सेट प्र्याक्टिसमा ओभरअल टपिक कभर भइहाल्छन् र तपाईँलाई मेन मेन गाह्रो लाग्ने टपिकहरू पनि म के गरिदिन्छु त सहजीकरण गरिदिन्छु टपिक वाइज, त्यसको टेन्सन मान्नु पर्दैन तपाईँहरूले है त। ल औँला गलेर गते आउँछ कि औँला गरेर जिन्दगी बिताउनु छ र? यसो गरेर चाहिँ के त जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई यही ठाउँमा अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर गर्दा अब के सेप्टेम्बर हो भने यहाँ मुड्की उज्याएर जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त गरेर बस्ने एक्जाममा त्यत्रो समय हुँदैन तपाईँसँग। त्यही भएर मैले जे भनेको छु ट्याक्कै याद गर्ने। फेब्रुअरी नर्मल इयरको फेब्रुअरी 28 तारिक, लिप इयरको फेब्रुअरी 29 तारिक, एप जुन सेप नो अप्रिल जुन सेप्टेम्बर नोभेम्बर 30वटा दिन, बाँकीहरू 31 दिन। त्यसरी याद गर्नु, त्यहाँ मुड्कीमा गन्ने होइन। ल which of the following is not an anagram of animal? Anagram भनेको रिएरेन्ज्ड फर्म, बुझ्नुभयो नि, रिएरेन्ज्ड फर्म हो। ल यसलाई रिएरेन्ज गर्नुभयो भने के भन्छ, GAZELLE gazelle भन्छ। गजेल, यो गजेल भनेको एउटा के हो त भन्दाखेरि मृगको प्रजाति हो। यसलाई रिएरेन्ज गर्नुहुन्छ भने ORANGUTAN ओरेङ्गुटान भन्छ है। ओरेङ्गुटान भनेको यो करिब करिब चिम्पान्जीको प्रजाति हो ओरेङ्गुटान। यसलाई रिएरेन्ज गर्नुहुन्छ भने इलिफेन्ट बन्छ है। यसलाई रिएरेन्ज गर्नुहुन्छ भने इलिफेन्ट बन्छ। यो भनेपछि यो सबै के हो त भन्दाखेरि एनिमलका नामहरूको एनाग्राम हुन्। यसलाई रिएरेन्ज गर्नुहुन्छ भने बुलमेयर, यसलाई रिएरेन्ज गर्नुहुन्छ भने अम्ब्रेला बन्छ। यो अम्ब्रेला भनेको त एनिमलको नाम हो त होइन। कान्छीको छाता ढल्काइदेऊ यता घाम पर्यो निधारैमा, होइन त। तपाईँहरूको सही उत्तर के भयो भन्दाखेरि यसको के भयो त भन्दाखेरि बुल मेयर हो है। मैले त छुट्टै लजिक गेस गरेको थिएँ, त्यही नै मिल्यो होइन। योभन्दा बाहेक अरू केही पनि गेस गरेको रङ हो, मिल्न गएको यही हो यसको, योभन्दा बाहेक अरू यसको लजिकै छैन।
बुझ्नुभयो नि? अब यसको एनाग्राम भनिसकेपछि रिएरेन्ज फर्म हो, उनै लेटरहरू हुन् तर फरक एरेन्जमेन्टमा हो है। गाह्रो होइन नि अशोकजी? अब परीक्षा आउँदैछ, हरेक टाइपको क्वेसनको लागि तयार रहनु परेन कि एबिसिडी मात्रै पढेर बस्ने सधैँभरि? त्यसै त पढेर भएन। ल, 23694बाट 64239, 821543बाट 842135 हुन्छ भने 72 के त 915638बाट के हुन्छ? ल राम्रोसँग हेर्नु है, यसले के गर्यो भन्दाखेरि रिएरेन्ज गर्यो, यसले पनि रिएरेन्ज गर्यो। तर के गर्यो भन्दा 642 आयो, पहिला इभन नम्बरलाई घट्दो क्रममा मिला, यहाँ जति पनि इभन नम्बर छन् घट्दो क्रममा मिलायो, अनि जति पनि अड नम्बर छन् बढ्दो क्रममा मिलायो। त्यही कुरो यहाँ भएको छ कि छैन हेर्नुहोस् त, 8 4 2 इभन नम्बरलाई घट्दो क्रममा मिलायो, अड नम्बरलाई बढ्दो क्रममा मिलायो। भनेपछि यहाँ के के इभन नम्बर छ भन्नुहोस् त, तपाईँको के के इभन नम्बर छ भन्दा 2 6 र 8, भनेपछि घट्दो क्रममा मिलाउँदा 8 6 अनि 2 हुनु पर्यो। 8 6 अनि 2बाट सुरु भएको त यही छ। अब अड नम्बरमा 1 3 5 7 9 बढ्दै पनि गएको छ। पहिला के गर्यो, इभन नम्बरलाई घट्दो क्रममा मिला, त्यसपछि जति पनि बाँकी छन् अड नम्बरहरू त्यसलाई बढ्दो क्रममा मिलाएको छ। ठिक छ, कसैलाई केही कन्फ्युजन छ भने भनिहाल्नु, छ केही भन्नुहोस् त, एनीबडी केही छ भन्नुहोस्, छ केही? छैन है। ल ओके, केही रकम एबी र सी बीच 8:4:3 को अनुपातमा बाँडिएको छ अरे। एबी र सी को बिचमा हेर्नुहोस् त, एबी र सी को बिचमा 8:4:3 को अनुपातमा बाँडिएको छ। एले आफ्नो हिस्सा डी र ई बीच, एले आफ्नो हिस्सा डी र ई बीच चाहिँ के गर्छ त भन्दाखेरि 9:7 को अनुपातमा विभाजन गर्छ भने सी को हिस्सा र डी को हिस्साको अनुपात, सी को हिस्सा र डी को हिस्सा। ल अब राम्रोसँग हेर्नुहोस् त, डीले पाउँछ 9 भाग, ईले पाउँछ 7 भाग, टोटल कति भाग भयो? 16 भाग भयो। डी र ईलाई मिलाएर के त 16 भाग बाँड्नु छ भनेपछि एसँग त अहिले त 8 देखिन्छ, त्यसै 8लाई 16 बनाउनु पर्यो। त्यसका लागि तपाईँले के गर्ने, इन्टु 2 गर्ने। यहाँ इन्टु 2 गरेपछि रेसियोमा यहाँ पनि इन्टु 2 गर्नु पर्यो, यहाँ पनि इन्टु 2 गर्नु पर्यो। अब तपाईँलाई सी र डीको रेसियो चाहियो। हेर्नुहोस् त, सीको कति 3 इन्टु 2, सीको कति भन्दाखेरि 3 इन्टु 2 हो, अनि त्यसपछि डीको कति भन्दाखेरि 9 हो। ल 3 एका रेसियो लिँदा 3 एका 3, 3 3 9, त्यसपछि 2 अनुपात के हुन्छ 3 हुन्छ। तपाईँहरूको सही उत्तर के हुन्छ 2:3 हुन्छ, जुन चाहिँ कहाँ छ भन्दा अप्सन डीमा छ है, अप्सन डी सही। एकदम राम्रो प्रश्न थियो, कुरा बुझ्नुभयो? हेर्नु त, तरिका जान्दा सटिकमा एन्सर आउँछ र तपाईँले एक्जाम ओरिएन्टेड भएर पढ्ने हो। अब यति लामो लामो गरेर कपी भरेर कम्पिटेटिभ एक्जाममा पास भइँदैन, यो कुरा बुझ्ने। ल ओके, यो प्रश्न अब ककलले गर्नुभयो। हेर्नु त, पङ्कज बिन्दु एबाट सुरु गरेर पूर्वतर्फ 12 किलोमिटर गाडी चलाउँछन् है। बिन्दु एबाट सुरु गरेर के गरे भन्दाखेरि पूर्वतर्फ 12 किलोमिटर चाहिँ के गर्छन्, गाडी चलाउँछन्। त्यसपछि उनी बायाँ, बायाँ भनेको एन्टी क्लकवाइज है, उनी बायाँ मोडिन्छन् र 18 किलोमिटर जान्छन्। यहाँबाट बायाँ मोडिए र के गरे भन्दा जिन्दगानीमा 18 किलोमिटर जान्छन्, फेरि बायाँ मोडेर 19 किलोमिटर जान्छन्। अब यो 12 हो, यहाँबाट बायाँ भनेको त लेफ्ट टर्न हो, हेर्नु है, बायाँ भनेको त लेफ्ट टर्न हो, लेफ्ट टर्न भनेको घडीको सुईको विपरीत दिशा एन्टी क्लकवाइज। यहाँबाट कति 19 किलोमिटर, यो 12 हो भने 19 किलोमिटर जान त अझै 7 किलोमिटर पर जानु पर्यो है। यहाँबाट बायाँ मोडिएर 19 किलोमिटर जान्छन्, उनी पुनः बायाँ मोडिन्छन्, फेरि बायाँ भनेको लेफ्ट टर्न हो, घडीको सुईको विपरीत दिशा हो, लेफ्ट टर्न भनेको जता घडी घुम्छ त्यसको विपरीत दिशा हो। भनेपछि अब उनी पुनः बायाँ मोडिन्छ र 21 किलोमिटर, यो 18 छ भनेपछि 21 किलोमिटर भनेपछि त योभन्दा अझै 3 किलोमिटर तलसम्म जानु पर्यो। यति भयो भने यो के हुन्छ 21 किलोमिटर हुन्छ है। अन्त्यमा उनी एकपटक फेरि बायाँ मोडिन्छन् र 7 किलोमिटर चलाउँछन्। ल अब हेर्नु, अब 21 आइसकेपछि फेरि बायाँ मोडिए, लेफ्ट टर्न गर्यो, अब 7 किलोमिटर। हेर्नुहोस् त, यो 12 हो, यो 19 हो भनेपछि यहाँदेखि यहाँसम्मको दूरी त 19 माइनस 12 7 हो। भनेपछि यहाँबाट बायाँ टर्न गरेर 7 किलोमिटर गाडी चलाएपछि बिन्दु पीमा पुगे, यो बिन्दु त सिधा यसको तल हुने भयो। भनेपछि अब के त भन्दा स्टार्टिङ त उसले एबाट गरेको थियो, यो भयो। भनेपछि अब के त भन्दाखेरि बिन्दु एमा पुग्न, पीबाट बिन्दु एमा पुग्न उनले कति टाढा न्यूनतम दूरी र कुन दिशामा गाडी चलाउनु पर्छ। ल पीबाट एमा पुग्नु पर्यो भने हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म पुरा 21 हो, 21 मध्ये यहाँदेखि यहाँसम्म 18 हो, भनेपछि 3 किलोमिटर चलाउनु पर्यो। पीबाट एतिर जानु छ भने 3 किलोमिटर नर्थ चाहिँ यसको सही उत्तर हुन्छ। Correct answer is option C. ठिक छ।
कुरा बुझ्नुभयो या बुझ्नु भएन? ल फटाफट भन्नुहोस् त तपाईँहरूले मलाई। कसैलाई पनि केही कन्फ्युजन छ भने बताउनुहोस् है। एनीबडी कसैलाई केही कन्फ्युजन छ भने भन्नुहोस् ल। छ केही कसैलाई भन्नुहोस् त ल, छ केही कन्फ्युजन छ या छैन? छ केही? छैन। ल अब हामी अगाडि बढौँ है। 4 को कुन भयो? 2:3 भयो नि, 4 को टिक लगाइदिया छैन त। ल ओके, अब यो कमान्डो क्लास सुरु भइसक्यो है। अब इङ्ग्लिस यो शुक्रबारबाट सुरु हुँदैछ बेलुका 7 to 8 मा। तपाईँको आइक्यू बेलुका 9:30 टु करिब करिब हामी 10:30 सम्म जान्छौँ। यो क्लास सुरु भइसकेको छ। अब कोही तपाईँको साथी सर्कलमा पनि यो क्लास लिन इच्छुक हुनुहुन्छ भने खबर गरिदिनु होला। इक्जाम ओरिएन्टेड तरिकाले पढाइ हुन्छ। एकदमै तपाईँलाई विगतमा सोधेका प्रश्नहरूको साथमा अब सोध्न सक्ने सम्भावित सबै प्रश्नहरू छलफल गर्ने गरी यो क्लास अगाडि बढ्छ है। 6 नम्बर क्वेसन रङ हो। 6 नम्बर क्वेसन चाहिँ यहाँ 48 हुनुपर्थ्यो, त्यहाँनिर चाहिँ तपाईँको आउँदाखेरि चाहिँ 4 मात्रै भएर आएको रहेछ है। ठिक छ। ल टाइम टेबल भनेको बेलुका 7 देखि 8 हुन्छ इङ्ग्लिस, आइक्यूको 9:30 देखि 10:30 मा जान्छ है त। ल ओके हेर्नु है। अब यहाँनिर चाहिँ तपाईँको के त 48 हुनुपर्ने, त्यो टाइपमा चाहिँ 4 मात्रै भएको रहेछ है त। ल गरे गरेछु मिल्दैन, ओके ल अब यो मिल्छ, अब मिल्छ है। ल हेर्नु, अब हामीलाई के थाहा छ भन्दाखेरि म्यान र डेजको प्रोडक्ट के हो? वर्क डन हो। म्यान इन्टु डेज भनेको के हो त भन्दाखेरि वर्क डन हो है। ल अब हेर्नु, त्यस भए 6 म्यान प्लस 8 बोइजले, हेर्नुहोस् त 6 म्यान प्लस 8 बोइजले जुन वर्क 10 डेजमा गर्छन् त्यही चाहिँ के त भन्दाखेरि 26 म्यान प्लस 48 बोइजले गरे भने कति दिनमा? 2 दिनमा भनेर यसले भनेको छ। ल हेर्नु है, 2 एकान 2, 2 पञ्चे 10। अब म्यान जति एउटा साइडमा लाने हेर्नुहोस् त, 6 पञ्चे 30 म्यान, यो 26 म्यान यता आउँदा माइनस भयो हेर्नु है। 6 पञ्चे 30 म्यानबाट 26 म्यान माइनस हुँदा 4 म्यान बाँकी इक्वल्स टु 5 8 40 बोइज, 48 बोइजबाट 40 बोइज घट्दा 8 बोइज भयो। भनेपछि 4 म्यान बराबर 8 बोइज भयो। भनेपछि म्यानलाई यता आएर बोइले डिभाइड गर्नु भने 8 का मुनि 4 भनेको 2 का मुनि 1 भयो। अर्थात् म्यानको इफिसियन्सी 2 रहेछ भने बोइको इफिसियन्सी 1। त्यसो अब हेर्नुहोस् त, जुन काम 6 म्यान प्लस 8 बोइजले 10 डेजमा गर्छन् अथवा जुन काम 26 म्यान प्लस 48 बोइजले 2 डेजमा गर्छन् त्यही काम चाहिँ अब 10 म्यान र 20 बोइजले गर्नु पर्यो। त्यसो भए हेर्नु त, अब यहाँ 6 म्यान प्लस 8 बोइजले हेर्नु है, 6 म्यान प्लस 8 बोइजले जुन काम 10 डेजमा गर्छन् त्यही काम चाहिँ अब के गर्नु पर्यो त भन्दाखेरि तपाईँको 10 मेन प्लस के गर्नु पर्यो 20 बोइजले गर्नु पर्यो भने मानव के गर्छन् एक्स डेजमा गर्छन् भनेर मैले भने। त्यसो अब हेर्नु, एमको भ्यालु 2 हो, बीको भ्यालु 1 हो, 6 दुना 12, 12 8ले 20 इन्टु 10 बराबर एमको भ्यालु कति 2 राख्ने, बीको भ्यालु 1 राख्ने, 10 दुना 20 प्लस 20 भनेको 40 इन्टु एक्स भयो। भनेपछि तपाईँको के भयो त 0 0 क्यान्सल भयो, 4 4 पञ्चे 20 भयो। भनेपछि एक्सको भ्यालु 5 डेज आयो। भनेपछि यही काम चाहिँ यदि 10 मेन र 20 बोइजले गरे भने कति दिनमा सकिँदो रहेछ? 5 डेजमा सकिँदो रहेछ। ठिक छ। ल हाम्रो रेगुलर क्लासहरू आफ्नै टाइममा चलिरहेको हुन्छ है, रेगुलर क्लासहरू आफ्नै टाइममा चलिरहेको हुन्छ। अब तपाईँको यो क्लास चाहिँ केही दिनपछि सुरु हुने हो इङ्ग्लिसको हुँदै गर्दाखेरि है त। राजीव सरको इङ्ग्लिस चाहिँ केही दिनपछि हाम्रो सुरुवात हुनेवाला क्लास हो है। ल अब अहिले आइक्यूबाट सुरु भयो, यसरी तपाईँहरूले बुझ्ने है त। ल यो कुरा बुझ्नुभयो, ओके। अब साथीहरूले यो प्रश्न ककलले मिलाउनु भयो? यो प्रश्न हेर्नु त, किरणको जन्म 29 फेब्रुअरी 2016 मा भएको थियो, जुन शुक्रबार थियो। यदि उनी 2079 सम्म जीवित रह्यो भने उनले शुक्रबारकै दिन कतिपटक आफ्नो जन्मदिन मनाए होलान् भनेको छ। ल यहाँ हेर्नु है, अब यो क्वेसन चाहिँ मैले क्लासमा डेट एन्ड क्यालेन्डर पढाउँदै गर्दा यदि चाहिँ तपाईँले त्यो क्लास लिनुभएको थियो भने डेफिनेटली यो क्वेसन मिलाउनुहुन्छ। यहाँ हेर्नु त, 29 फेब्रुअरी 2016 लिप इयरको 29 फेब्रुअरीमा जन्मेको छ। लिप इयर त हरेक 4-4 वर्षमा आउँछ।
तर अब यो 2016 को 29 फेब्रुअरी चाहिँ के हो त? शुक्रबार हो भने अब अर्को के त लिप इयर, हेर्नुहोस् त, अर्को लिप इयरको फेब्रुअरी 29 पनि शुक्रबारै पर्नु पर्यो। त्यो भनेको चाहिँ के हो भन्दाखेरि लिप इयर त हरेक 4 वर्षमा आउँछ, तर लिप इयरको फेब्रुअरी 29 भएको, लिप इयरको फेब्रुअरी 29 शुक्रबार नै भएको लिप इयर चाहिँ लिप इयर कति वर्षपछि रिपिट हुन्छ भनेको थिएँ मैले? लिप इयरको क्यालेन्डर कति वर्षपछि रिपिट हुन्छ भनेको थिएँ? 28 वर्षपछि भनेको थिएँ नि। भनेपछि 2016मा जन्मियो भने यसको 28 वर्षपछि भनेको 2044मा चाहिँ उसले के गर्यो भन्दाखेरि उसले शुक्रबारकै दिन पहिलो पटक जन्मदिन मनायो। फेरि शुक्रबारकै दिन लिप इयरको फेब्रुअरी 29 शुक्रबारै पर्नका लागि यसमा अरू के जोड्नु पर्यो? तपाईँले 28 जोड्नु पर्यो। 8 4 12 को 2, 4 2 6 1 7, 2000 के भयो त? 72 भयो। 2044मा के गर्यो? 2044 को फेब्रुअरी 29मा पहिलो पटक शुक्रबारको दिन जन्मदिन मनायो। फेरि 2072 को फेब्रुअरी 29मा के गर्यो त? दोस्रो पटक शुक्रबारकै दिन उसले जन्मदिन मनायो। अब यसको 28 वर्षपछि त के आउँछ? 3000 आउँछ। अब यो त 2079सम्म मात्रै बाँचेको छ भनेपछि उसले कुल मिलाएर कति पटक त? दुई पटक चाहिँ शुक्रबारकै दिन के गर्यो त? आफ्नो जन्मदिन मनायो भनेर तपाईँहरूले बुझ्नुपर्छ है। यदि तपाईँलाई मेरो डेट एन्ड क्यालेन्डर रिलेटेड भिडियोहरू यो कमान्डो क्लासका लागि जोइन हुनुभएको साथीहरूका लागि म त्यो भिडियो पनि उपलब्ध गराइदिन्छु। तपाईँले त्यो पहिलाको भिडियो हेर्नुहोला। यदि यसको कन्सेप्ट तपाईँलाई अलरेडी क्यालेन्डर रिपिटेसन सम्बन्धी थाहा छैन भने म त्यो भिडियो पनि तपाईँहरूलाई उपलब्ध गराइदिन्छु। Don't worry, यहाँ हामीसँग जोडिसकेपछि अधिकतम पढ्न पाइन्छ, त्यसको टेन्सन तपाईँले मान्नु पर्दैन। ल, अब पछिल्लो समयमा एकदम फेमस भनेको यो सिलोजिजम भन्ने टपिक छ, अथवा लजिकल डिडक्सन अथवा लजिकल रिजनिङ भनेर पनि यसलाई प्रश्न चाहिँ दिइरहेको हुन्छ। र यो टपिक पनि तपाईँलाई क्लासमा मैले एकदम डिटेलमा पढाएको छु। 28 अनि 40 इयर एड गर्ने सिकाइदिनु न कति बेला गर्ने घनश्याम। लिप इयरको क्यालेन्डर 28 वर्षपछि दोहोरिन्छ। 28 जोड्दा है, लिप इयरमा 28 जोड्दा यदि त्यस्तो सेन्चुरी इयर आयो जुन चाहिँ 400को टेबलमा परेन भने त्यो लिप सेन्चुरी हुँदैन, त्यो लिप इयर हुँदैन, त्यति बेला चाहिँ 40 वर्षपछि दोहोरिन्छ भनेको थिएँ मैले है। ल, अल बर्ड्स are प्यारोट्स। हेर्नुहोस् है, अब जिन्दगानीमा सबै चराहरू सुगा हुन् अरे। यसले जे भन्छ सही मान्नु पर्यो। कहाँ सबै चराहरू सुगा हुन् म मान्दिनँ भन्न पाइएन क्या। अल बर्ड्स are के त? प्यारोट्स है। No parrot is a crow, कुनै पनि प्यारोट के होइन त? क्रो होइन है। कुनै पनि प्यारोट चाहिँ के होइन त? क्रो होइन। कुनै पनि प्यारोट क्रो होइन। अनि सम वुल्स are crows, केही उलहरू है, केही उलहरू चाहिँ सम वुल्स are crows, केही उलहरू चाहिँ के हुन् त? केही उलहरू चाहिँ क्रो हुन्। ल, अब यो कथनहरूलाई 100% सही मान्दै कुन कुन निष्कर्ष लागू हुन्छ? सम प्यारोट्स are Wolves अरे, केही प्यारोटहरू उल हुन्। यस्तो यो भेन डायग्राममा देखिन्छ? देखिन्न। भनेपछि यो तपाईँको के भयो? गलत भयो। कुनै पनि हेर्नुहोस् त, no crow is a bird. अब हेर्नुहोस् त, जब कुनै पनि प्यारोट क्रो होइन भने कुनै पनि क्रो प्यारोट होइन। अर्थात् यो प्यारोटभित्र भएको है, यो प्यारोटभित्र भएको बर्ड, हेर्नुहोस् त, जब कुनै पनि प्यारोट क्रो होइन भन्नुको मतलब कुनै पनि क्रो पनि प्यारोट होइन। अब no crow is a bird भन्छ। अब क्रोको यो प्यारोटभित्र भएको जेसुकैसँग पनि क्रोको कुनै पनि सम्बन्ध हुँदैन। त्यही भएर जब प्यारोट नै क्रो होइन भनेदेखि कुनै पनि बर्ड पनि क्रो होइन अथवा कुनै पनि क्रो पनि बर्ड होइन। त्यसो यो निष्कर्ष बिल्कुल सही छ। No owl is a bird. अब उल बर्ड हो या होइन भन्ने सम्बन्धी यकिनन तपाईँ केही पनि भन्न सक्नुहुन्न। त्यसो हुँदै गर्दा यसको चाहिँ के छ? दुई निष्कर्ष दुई मात्र सही छ। ल, धेरै साथीहरूले सही उत्तर कमेन्ट गरिराख्नु भएको देखेँ, मलाई बहुत खुसी लाग्यो, किनभने यो टपिक तपाईँलाई मैले क्लासमा एकदम डिटेलमा पढाएको छु है। यो टपिक एकदम डिटेलमा पढाएको छु, जुनसुकै टपिक डिटेलमा पढाएको थिएँ मैले, तथापि यो चाहिँ अलिकति विशेष डिटेलमा थियो। ल, अब हेर्नुहोस् त, स्पिरिट र पानीको अनुपात 2:5 छ। यदि केवल स्पिरिट मात्र थपेर घोलको आयतन भोल्युम 50%ले बढाइयो भने स्पिरिट र पानीको नयाँ परिणामी अनुपात कति हुन्छ? ल, स्पिरिट र पानीको अनुपात 2:5 छ है। अब रेसियोमा भएको नम्बरलाई आवश्यकता अनुसार जुनसुकै नम्बरले हामी मल्टिप्लाई पनि गर्न पाउँछौँ, डिभाइड पनि गर्न पाउँछौँ। 10ले मल्टिप्लाई गर्ने, त्यसो भए टोटल कति भयो भन्नुहोस् त? 50 20 70 भयो है, 70 भयो। ल अब यदि केवल स्पिरिट मात्र थपेर घोलको आयतन 50%ले बढायो, घोलको आयतन पहिला मानौँ 70 लिटर थियो, अब यो 50%ले बढाइयो, 70को 50% भनेको त 35 हो, 70मा 35 बढ्यो भने 105 है, 105 भयो। हेर्नुहोस् त, पहिला टोटल भोल्युम 70 लिटर थियो भने अहिले 105 लिटर भयो, 50%ले बढेको छ नि त, 70को आधा 35 बढेको छ 70मा भने 105 भयो। तर के भएको छ भन्दा केवल स्पिरिट मात्रै थपेको, तपाईँले थपेको त केवल स्पिरिट मात्रै हो। 105 लिटर बनाउँदा भन्नुको मतलब जुन यो पानी छ अथवा वाटर लेखौँ है, ल यसलाई वाटर डब्लु लेखौँ, हेर्नुहोस् त पानी वाटर डब्लु लेखौँ। अब वाटर त के हुने भयो भन्नुहोस् त, यसलाई यो 105 लिटर बनाउँदै गर्दा थपेको त स्पिरिट मात्रै हो भनेपछि वाटर त फेरि कन्सटेन्ट रहन्छ, 50 रहन्छ भने चाहिँ जम्मा 105 लिटर मध्ये 50 चाहिँ के हो हेर्नुहोस् त, जम्मा घोलको 105 लिटर मध्ये 50 लिटर चाहिँ पानी हो भने 105 माइनस 50 भनेको 55 लिटर चाहिँ के भयो त स्पिरिट भयो। अब स्पिरिट र पानीको नयाँ परिणामी अनुपात यो रेसियो चाहियो, 5ले काट्यो 11 पटक, 5ले काट्यो 10 पटक। सो तपाईँको एन्सर के हुन्छ भन्दा 11:10 हुन्छ। 11:10 is your correct answer, जुन चाहिँ हाम्रो अप्सन सीमा छ। हेर्नु है, यति लामो लामो गरेर एन्सर निकालेर पास भइँदैन है। सटिक वेमा 105 कसरी आयो? यो 70मा 50% जोडेको त बुझ्नुहोस् न कृपया। आइफोनजी, नाम आइफोन राख्नु भएको छ यार। 70मा कतिपटक भने 70मा 70को 50% भनेको 70को आधा 35 जोड्दा कति आउँछ, 70 प्लस 35 105 भनेर मैले कतिचोटि भने, त्यही भएर ध्यान दिएर सुन्नु पर्यो है। यो क्वेसन चाहिँ लास्टै बवाल लाग्यो याम नेउपानेलाई, एकदम दामी क्वेसन थियो। मिस्टर बिस्ट आफ्नो रियल नाम राख्नुहोस्, मजाको क्वेसन हो है, एकदम बवाल क्वेसन हो। र क्वेसन मात्रै बवाल होइन, सिकाउने तरिका पनि तपाईँलाई मैले बवालै सिकाएको छु। धेरै लामो गर्न नपर्ने, पुरै कन्सेप्ट वेमा सटिक वेमा चाहिँ समाधान गर्न सकिने हो यो। ल अब हेर्नु त यहाँ तलका कुन उत्तर चित्रहरूमा बायाँपट्टि दिएको आकृति लुकेको छ, आकृति उही आकारको हुनुपर्छ र यसलाई घुमाउन पाइँदैन। यो भनेको चाहिँ जिन्दगानीमा तपाईँले I test त पास गरिसक्नुभयो होला नि होइन, भिजन टेस्ट त पास गर्नुभयो होला नि, यो अर्को भिजन टेस्ट हो। पहिलो तपाईँको भिजन टेस्ट भयो होला तपाईँको त्यो प्रारम्भिक चरणमा, यो अर्को भिजन टेस्ट हो। राम्रोसँग यही खोज्नु पर्यो, सर्लकै यही चाहियो, यही आकारको चाहियो, घुमाउन पनि पाइएन, रोटेट पनि भएको छैन भन्दैछ। ल त्यसमा अब कहाँ छ त यो भन्दै गर्दा राम्रोसँग हेर्नुभयो भने जिन्दगानीमा कहाँ छ, यहाँ छ। राम्रोसँग हेर्नु त क्वाक्राक्कै यही आकारको छ है। ठिक छ, कुरा बुझ्नुभयो? हजुर पनि बवाल हुनुहुन्छ सर भनेर देउवाजीले कमेन्ट गर्नुभयो। ओलीजीको कमेन्ट के छ, दाहालजीको के छ? देउवाको मात्रै कमेन्ट आयो नि त, अलिकति ओली दाहालको पनि कमेन्ट पाऊँ त जिन्दगानीमा के छ? ल ओके, ल यो कमान्डो क्लास सुरु भइसक्यो। अरू साथीहरू नि सबैलाई इन्फर्म गरिदिनु होला है, अरू साथीहरू सबैलाई इन्फर्म गरिदिनु होला। तपाईँहरूले राजीव सरसँग र मसँग प्रत्यक्ष रूपमा एक्जाम ओरिएन्टेड तरिकाले जोडिएर क्लास लिने बेला भइसक्यो। एक एक मार्क्सको पनि कम्पिटेटिभ एक्जाममा महत्त्व छ। त्यही एक एक मार्क्सको महत्त्व तपाईँलाई त्यही एक एक मार्क्सले चाहिँ पछाडि नपारोस् बरु अगाडि नै लगोस् भन्नका लागि हामीले यो क्लास सुरु गरेका छौँ। कृपया साथीहरूलाई भनिदिनु होला। कमेन्ट अफ गर्नु पर्दैन के, कमेन्ट अफ गरेर त के पढाउने हो र, वान वे हुँदैन। अनावश्यक कमेन्ट नगर्नु, ट्याक्क चाहिने कमेन्ट गर्नु, सकिहाल्यो है। र रेलगाडी अगाडि बढाउँ। ल यहाँ हेर्नुहोस्, एउटा दुधको नमुना, त्यो तिनवटा नोटिफिकेसनमा गएर आफूले नहेर्ने बनाउन मिल्छ, त्यो गर्दा हुन्छ है। ल अब त्यसो भए है, अब यो प्रश्नको एन्सर निकाल्नुहुन्छ यो अफिसरको है। ल प्रचण्डको आवाज आउनु पर्यो एकपटक, ओ my God. ल भने निश्चित रूपमा यसको एन्सर भन्नु पर्यो। ल भने एउटा दुधको जुन नमुना छ त्यसमा 50% चाहिँ पानी छ। हेर्नु है, एउटा दुधको नमुना छ जसमा 50% पानी छ। 50% पानीको मिनिङ के हो भन्नुहोस् त? 50% दुधको एउटा स्याम्पल छ जसमा 50% पानी छ भन्नुको मतलब आधा दुध भए आधा पानी भनेको कि होइन? त्यही हो, आधा दुध भए आधा पानी भनेको है। यो सेक्सन अफिसरलाई सोधिसकेको प्रश्न हो है। हेर्नुहोस्, आधा दुध भए आधा पानी छ। यदि यो दुधको एक तिहाई, यो स्याम्पलको एक तिहाई भागलाई त्यति नै बराबरको शुद्ध दुधमा मिसाइयो भने नयाँ मिश्रणमा पानीको मात्रा घटेर कति प्रतिशत पुग्छ भन्छ। ल अब यहाँ कुरा बुझ्नु है त, यहाँ एउटा मिल्कको स्याम्पल छ जसमा के छ भन्दाखेरि 50% पानी छ। ओके, ल अब यो स्याम्पल मैले टोटल 150 लिटर माने, उदाहरणको लागि जति माने पनि हुन्छ। यो एक तिहाई निकाल्नु छ त 3 टेबलमा पर्ने जुनसुकै सङ्ख्या मान्दा हुन्छ, केही फरक पर्दैन। ल मैले 150 लिटर माने, यसमा के छ भन्दाखेरि मिल्क र वाटर के त आधा आधा भनेको 1:1 रेसियोमा छ। यसको मैले एक तिहाई निकालेँ, एक तिहाई निकालेँ कतिको भन्दाखेरि 150 लिटरको एक तिहाई निकालेँ भने कति हुन्छ? यो 50 लिटर हुन्छ है। यो स्याम्पलको 50 लिटर, यो स्याम्पलको 50 लिटर निकाल्नुभयो भने तपाईँले के बुझ्नु होला भनेदेखि है, यो 50 लिटर मध्ये 25 लिटर चाहिँ तपाईँको वाटर छ, अनि 25 लिटर चाहिँ तपाईँको, हेर्नुहोस् त, 25 लिटर चाहिँ वाटर छ, 25 लिटर चाहिँ वाटर छ र 25 लिटर चाहिँ मिल्क छ। अब हेर्नु, अब यसको जुन यो 50 लिटर स्याम्पल निकाल्नु भएको छ यसलाई त्यति नै बराबरको शुद्ध दुधमा मिसाउनु पर्यो भने चाहिँ यो 50 लिटर शुद्ध दुधमा, शुद्ध दुध भनेको त के हो? शुद्ध दुध भनेको त पानी जिरो, मिल्क प्योर मिल्क भनेको 50 लिटरै दुध हो, यसमा पानीको मात्रा छैन। अब नयाँ मिश्रणमा पानीको मात्रा घटेर कति भयो? नयाँ मिश्रण कतिको तयार भयो? 50 25 25 भनेपछि 50 25 25 100 को तयार भयो। 100 मध्ये पानी कतिमा छ? 25मा। 25 100मा भनेको 25% वाटर भनेपछि अब रिजल्टेन्ट मिक्सचरमा पानीको मात्रा 25% हुन्छ। अब तपाईँहरूका कमेन्ट मैले हेरेको छुइनँ, तर तपाईँहरूको कमेन्ट के कन्फर्म आइसकेको छ भने सर यो 150 लिटर कहाँबाट लिनुभयो भन्ने पक्कै आएको छ। हेर्नु त, यहाँ यो 150 लिटर चाहिँ कहाँबाट आयो त जिन्दगानीमा, कहीँ छैन त 150 लिटर भन्ने लाग्यो होला। तपाईँले इच्छा लागेको भ्यालु लिन पाउनुहुन्छ। नर्मल्ली यो 1/3 स्याम्पल निकाल्नु छ भने 3को टेबलमा पर्ने जुन कुनै सङ्ख्या मानिदिनुहोस् है त। जस्तो हेर्नु, म यसरी पनि गरिदिन्छु तपाईँको। ल कति लिन मन छ, कति लिने इच्छा छ? 30 लिटर लिन मन छ। ल मानौ स्याम्पल 30 लिटरको छ, मिल्क र वाटर 50-50 भनेको मिल्क एक भाग भयो वाटर एक भाग हो। यसको तपाईँले एकका मुनि 3 निकाल्नु छ, कतिको? एकका मुनि 3 निकाल्नु छ 30 लिटरको भनेपछि के भयो त भन्दा यो स्याम्पल 10 लिटर आयो। अब 10 लिटर मध्ये वाटर के हो? 5 लिटर हो। मिल्क कति हो? 5 लिटर हो। तपाईँले यसलाई केसँग मिक्स गर्नुभयो? एउटा मिल्कसँग मिक्स गर्नुभयो। मिल्क भनेको जति मिश्रण लिनुहुन्छ तपाईँले, यो स्याम्पल लिनुहुन्छ त्यति नै मिल्क भनेको 10 लिटर हो। ल हेर्नुहोस् त, अब टोटल मिश्रण कतिको तयार भयो? 10 10 20 को तयार भयो। 20 मध्ये वाटर कतिमा छ? 5मा। भनेपछि वाटरको पर्सेन्टेज 5 का मुनि 20 इन्टु 100% भयो। भनेपछि 20 पञ्चे 100, 5 पञ्चे यही 25% आयो कि आएन? त्यही भएर चाहे यसको एक तिहाई निकाल्नुहोस्, चाहे यसको एकका मुनि 4 भाग निकाल्नुहोस्, चाहे 3का मुनि 8 भाग निकाल्नुहोस्, त्यसले केही म्याटर गर्नेवाला छैन। ठिक छ, 200 लिटर राख्नु न। अरे आइफोनजी, 3को टेबलमा पर्ने जुन कुनै सङ्ख्या लिनु क्या, लिन जुन लिए नि हुन्छ, तर अब 200 का मुनि 3लाई के गर्नु पर्यो? भाग लाउनु पर्यो, टाइम कन्ज्युमिङ हुन्छ। त्यही भएर सजिलो के गर्दा हुन्छ त्यो भ्यालु लिने हो नि त। भ्यालु के का लागि लिने? गाह्रो बनाउनु लिने हो? होइन, सजिलो बनाउनु। 200 होइन 2 करोड लिए नि हुन्छ, 279 लिए पनि हुन्छ, 133.33 लिए पनि हुन्छ, त्यसले केही फरक पार्नेवाला छैन। जस्ट आफूलाई सहजता के गर्दा हुन्छ, कुन भ्यालु लिँदा हुन्छ त्यसमा गर्ने हो। डेनोमिनेटरमा यो 3 भएको कारणले गर्दा 3को टेबलमा पर्ने जुन कुनै सङ्ख्या स्याम्पलको टोटल भोल्युम मान्दाखेरि हुन्छ। ठिक छ, कुरा बुझ्नुभयो भन्नुहोस् त? कुरा बुझ्नु भएको छ? कुरा बुझ्नु भएको छ। ल अब हेर्नु यहाँ औसत कतिको पढ्नुभयो? औसत मैले त क्लासमा एकदम डिटेलमा पढाइसकेको छु। हेर्नु है, यहाँ 13वटा 2 अङ्कका क्रमागत बिजोड सङ्ख्याहरू छन्। यदि तीमध्ये पहिलो 5वटा सङ्ख्याहरूको औसत कति हो? 39 हो भने सबै 13वटा सङ्ख्याहरूको औसत कति हुन्छ? ल 13वटा सङ्ख्या छन् है, 13वटा 2 अङ्कका क्रमागत बिजोड सङ्ख्याहरू भनेको लगातार हुने बिजोड सङ्ख्याहरू। अब लगातार हुने बिजोड सङ्ख्याहरू भन्नुको मतलब हरेक पल्ट कतिको ग्याप छ? 2को ग्याप छ। हरेक पल्ट ग्याप समान छ र नम्बर अफ डाटा अड छ भने ठिक बिचको भ्यालु एभरेज हुन्छ। भनेपछि यो 13वटा सङ्ख्याहरूमध्ये ठिक बिचको भ्यालु त सातौँ सङ्ख्या हुन्छ। पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ सङ्ख्या चाहिँ यो 13वटा सङ्ख्याको औसत हुन्छ है। Average of all the 13 numbers है, एभरेज अफ अल the के त 13 नम्बर्स, यो चाहिँ के हुन्छ? सातौं सङ्ख्या हुन्छ है। यो चाहिँ तपाईँको सातौं सङ्ख्या हुन्छ। ल अब हेर्नुहोस् त, पहिलो पाँचवटा सङ्ख्याहरूको औसत 39 हो। अब पहिलो पाँचवटा सङ्ख्याहरू, पहिलो पहिलो दोस्रो तेस्रो चौथो, पहिलो पाँचवटा सङ्ख्याहरू हरेकपल्ट दुईको ग्याप छ भने ठिक बिचको भ्यालु एभरेज हुन्छ। पहिलो पाँचवटा सङ्ख्याहरूको औसत कति हो? 39 हो भने तेस्रो नम्बर 39 हो। तेस्रो नम्बर 39 हो भने यी लगातार बिजोर सङ्ख्याहरू भने 39 पछिको बिजोर 41, 41 पछिको बिजोर 43, 43 पछिको बिजोर 45, 45 पछिको बिजोर 47। यही 47 चाहिँ जिन्दगानीमा के हुन्छ? यो 13वटा सङ्ख्याहरूको औसत हुन्छ, जुन चाहिँ अप्सन सी हो। हेर्नुहोस्, यो कन्सेप्ट मैले क्लासमा तपाईँलाई एकदम डिटेलमा पढाएको छु। यदि हरेक पल्ट डाटाको ग्याप समान छ र नम्बर अफ डाटा अड छ भने के हुन्छ? ठिक बिचमा पर्ने भ्यालु एभरेज हुन्छ। कसरी भयो? आइफोनले नाम चेन्ज गर्नु न, कसरी भयो? मैले भन्दैछु त, फेरि रिजन दिइरहेको छु। के भने मैले सुन्नुहोस्, हरेक पल्ट डाटाहरूको ग्याप समान छ र नम्बर अफ डाटा अड छ भने ठिक बिचमा पर्ने भ्यालु के हुन्छ? यसको एभरेज हुन्छ। यसरी बुझ्ने है। यो रुल तपाईँलाई मैले रेगुलर क्लासमा पढाएको छु। नयाँ साथीहरू, कमान्डो क्लासको लागि मात्रै जोइन हुनुभएका साथीहरूका लागि म यो भिडियो पुनः उपलब्ध गराइदिन्छु, हेर्नुहोला। एकचोटि बेस कन्सेप्ट पनि तपाईँहरूले लिनुहोला। त्यो कन्सेप्ट थाहा छ भने हेर्नु त यतिमै एन्सर आयो। त्यो कन्सेप्ट थाहा छैन भने त्यसलाई त के त यति लम्बेतान गर्नुपर्छ, लामो गर्नुपर्छ, जुन तपाईँका लागि टाइम कन्ज्युमिङ हुन जान्छ। ल हेर्नुहोस् त, कुनै एउटा कक्षामा एन अगाडिबाट पाँचौँ स्थानमा र एस पछाडिबाट आठौँ स्थानमा छन्। हेर्नु है, ध्यान दिनुहोस्। ल एन अगाडिबाट, अगाडिबाट भनेको लेफ्ट टु राइट काउन्ट गर्दा है, कुनै एउटा कक्षामा एन अगाडिबाट पाँचौँ स्थानमा छ, एन अगाडिबाट के छ? पाँचौँ स्थानमा छ र एस पछाडिबाट के छ? आठौँ स्थानमा छ। यदि टी को स्थान एनबाट छौँ हो र टी एन र एस को ठिक बिचमा पर्छ, टी चाहिँ एन र एस को ठिक बिचमा पर्छ, टी चाहिँ एन र एस को ठिक बिचमा पर्छ। अब टी को स्थान एनबाट के हो? छैटौँ हो भनेको त यो 5 स्थानभन्दा 6 स्थान पर भनेको 5 प्लस 6 11 भयो। अब टी चाहिँ एन र एस को ठिक बिचमा पर्ने भएको कारणले गर्दा योबाट 6 स्थान टाढा छ भने योबाट पनि के छ? 6 स्थान टाढा छ। भनेपछि एस पछाडिबाट आठौँ स्थानमा थियो भने टी पछाडिबाट 8 प्लस 6 के हुन्छ? 14औँ स्थानमा हुन्छ। टीको पोजिसनको लेफ्टबाट क्रम नि थाहा भयो, राइटबाट क्रम नि थाहा भयो, लेफ्ट र राइट जोड्दा 25 भयो। भनेपछि टोटलको भ्यालु त लेफ्ट र राइटको सम्बन्धमा 1 कम हुन्छ। त्यसले तपाईँहरूको सही उत्तर के हुन्छ भन्दाखेरि 24 हुन्छ। उक्त कक्षामा जम्मा कतिजना विद्यार्थीहरू रहेछन् भन्दै गर्दा 24 हुन्छ है। के केमा उपलब्ध गराइदिने हो भन्नुभएको छ, म टेलिग्राममा उपलब्ध गराइदिन्छु र तपाईँलाई चाहिँ के पनि गराइदिन्छु भने पढाइसकेको एपमा पनि उपलब्ध गराइदिन्छु है। ठिक छ, कुरा बुझ्नुभयो? बुझ्यो या बुझेन फटाफट भन्नुहोस्, सबै साथीहरूले फटाफट भन्नुहोस्। क्लियर छ? ठिक छ। ल यो कन्सेप्ट बुझ्नु है। यो ऱ्याङ्किङ अर्डर पुरै चित्रै चित्रमा ऱ्याङ्किङ अर्डर कसरी समाधान गर्ने यो टेक्निक मैले रेगुलर क्लासमा तपाईँहरूलाई सिकाइसकेको छु। त्यो भिडियो पनि उपलब्ध गराइदिन्छु यदि तपाईँलाई यो कन्सेप्ट थाहा छैन भने है त। ल यता हेरौँ। अब पढाइसकेको एप कहाँ छ? वाट्सएपमा होइन नि, पढाइसकेको एप त प्ले स्टोरमा छ। लिली भयो मिस्टर बिस। ल हेर्नु, अब 8जना साथीहरू ABCD EFG र एच एउटा गोलाकार मेचको वरिपरि समान दूरीमा केन्द्रतर्फ मुख फर्काएर घडीको सुई घुम्ने विपरीत दिशाको क्रममा बसेका छन्। वाउ, गोलाकार मेच छ है। जिन्दगानीमा के छ भन्दाखेरि गोलाकार मेच छ। अरे यार, गोलाकार बनाउन खोज्छु, के बन्छ? अन्डाकार बन्छ। गोलाकार मेच छ है। अब 8जना व्यक्तिहरू समान दूरीमा केन्द्रतर्फ मुख फर्काएर बस्छन्। ल केन्द्रतर्फ मुख फर्काउन सजिलोको लागि एउटा, दुईटा, तिनवटा, चारवटालाई यसरी बसायौँ। अब बाँकी चारवटालाई बिचमा हालिदिनु, एउटा, दुईटा, तिनवटा, चारवटा व्यक्ति। ल यो भयो। अब हेर्नु है, यसले के भनेको छ भने व्यक्तिहरू के छन् भन्दाखेरि एन्टी क्लकवाइजको क्रममा बसेका छन् है। त्यसपछि सी र एचले आपसमा स्थान परिवर्तन गरे यदि बी दक्षिण दिशामा बसेका छन्। अब हेर्नुहोस् त, बी दक्षिण दिशामा बसेका छन् भने यो बी हो। हेर्नुहोस् त, बी दक्षिण दिशामा बसेका छन् भने बी हो।
अब एबिसिडी इएफजी र एच त के छन्? एन्टी क्लकवाइज क्रममा बसेका छन्। यहाँ बी छ भने हेर्नुहोस् त, एन्टी क्लकवाइज क्रममा यिनीहरू बसेका छन् भने यसको यतापट्टि ए हुन्छ। भनेपछि एबी भएपछि यो सी भयो, यो डी भयो, यो ई भयो, यो एफ भयो है, यो जी भयो र यो के भयो? एच भयो। ल अब के भयो त भन्दाखेरि त्यसपछि सी र एचले आपसमा स्थान परिवर्तन गरे भनेपछि सीको ठाउँमा एच आयो, एचको ठाउँमा सी गयो है। त्यसो अब हामीलाई के भनेको छ, अहिले एचको मुख कुन दिशातर्फ फर्केको छ? ल अब एच त अहिले यहाँ छ है, उसको मुख कुन दिशातर्फ फर्किया छ निकाल्नु पर्यो भने यो तपाईँको इस्ट हो, यो वेस्ट हो, यो नर्थ हो, यो साउथ हो। एच त यता फर्किरहेछ भनेपछि यो के हो त? नर्थ र वेस्टको बिच हो, नर्थ वेस्ट हो भनेको उत्तर पश्चिम। अहिले एचको मुख कुन दिशातर्फ फर्किएको छ? अहिले एचको मुख कुन दिशातर्फ फर्किएको छ भन्दा उत्तर पश्चिम भयो। ठिक छ, बुझ्नुभयो या बुझ्नु भएन भन्नुहोस् है। यो चाहिँ तपाईँको अलिकति direction and distance test, distance change test र के त भन्दाखेरि तपाईँको अलिकति यो क्रम व्यवस्थालाई पनि मर्ज गरेर बनाएको क्वेसन थियो है। सरको गोलो र मेरो जिन्दगी उस्तै भयो सर, नमिलेको के नमिलेको जस्तो भयो। अब त्यो गोलो कम्प्लिट गरिसकेपछि जिन्दगी कम्प्लिट हुन्छ। मजाले नाम निकाल्ने गरी तयारी गर्नुहोस् है। 10वटा मिल्यो अहिलेसम्म 14मा। गुड एमएनए उपानेजी, भेरी गुड। ल मेरो फलफुलको टोकरीमा 9 बाहेकका सबै फल सुन्तला हुन्, 9 बाहेकका सबै फल के हुन् त? स्याउ हुन्, 9 बाहेकका सबै फल नस्पाती हुन् र 9 बाहेकका सबै फल केरा हुन्। उक्त टोकरीमा जम्मा कतिवटा फलफुल छन्? ल अब उक्त टोकरीमा जम्मा कतिवटा फलफुल, मैले एक्सवटा फलफुल भने है। 9 बाहेकका सबै फल सुन्तला हुन्, एक्स मध्ये 9 बाहेकका सबै फल सुन्तला हुन् भन्नुको मतलब एक्स माइनस 9वटा सुन्तला भए, ठिक छ। एक्स मध्ये 9 बाहेकका सबै फल स्याउ हुन् भन्नुको मतलब एक्स माइनस 9वटा के भए? स्याउ भए। त्यसपछि एक्स मध्ये 9 बाहेकका सबै फल चाहिँ के हुन्? नास्पाती हुन् भन्नुको मतलब एक्स माइनस 9वटा के भए? नस्पाती भए। एक्स मध्ये 9 बाहेकका सबै फल केरा हुन् भन्नुको मतलब एक्स माइनस 9वटा केरा भए। अब तपाईँले के गर्नुभयो त? यो सबै फलफुललाई जोड्नुभयो भने त तपाईँको के आउँछ? जिन्दगानीमा एक्स आउनु पर्यो, पर्यो कि परेन? पर्यो। यो एक्स र यो एक्स क्यान्सल भयो भनेपछि x x x 3x equals to 9 9 9 9 भनेको माइनस 36 उता जाँदा 36 भयो भनेपछि एक्सको भ्यालु 36का मुनि 3, 36का मुनि 3 भनेको 12 भनेपछि उक्त फलफुल हेर्नुहोस् त, उक्त टोकरीमा जम्मा कतिवटा फलफुल रहेछन्? को सही जवाफ हो 12 है। असैको इक्जाम चाहिँ कहिलेतिर हुन्छ अब न, अब त्यो मिति ठ्याक्कै नतोकेसम्म भन्न सकिन्न है। अब लोकसेवाले मिति तोक्न दिनुहोस् है, मिति नतोकेसम्म अहिले के त यति गते हुन्छ भनेर भनिहाल्न अलिक मिल्दैन। अनुमानित भन्नुभएको छ। अब अनुमानितको कुरा गर्दै गर्दा लगभग इन्सपेक्टरको एक्जाम तपाईँको जेठको लास्टतिर हुन्छ होला। त्यसो भएदेखि तपाईँको झन्डै झन्डै असार भेट्न सक्छ असै सापहरूकोले चाहिँ मेबी है। अब त्यो आकलन मात्रै हो, आकलन भनेको सही हुनसक्छ, गलत हुनसक्छ। ल हेर्नु है, अब यो असै इन्सपेक्टर कमान्डो क्लास सुरु भइसक्यो भनेर बुझ्नुहोस्। तपाईँका साथी सर्कलमा भएका सबै साथीहरूलाई बताइदिनुहोस् है, खबर गरिदिनुहोस्। इङ्ग्लिसमा राजीव सर र आइक्यूमा म, हामी तपाईँलाई एक्जाम ओरिएन्टेड तरिकाले एकदम मेन मेन जिस्ट कुराहरू कभर हुने गरी लान्छौँ। म तपाईँलाई केही सेटहरू गराउँछु र केही चाहिँ तपाईँहरूलाई गाह्रो लागेका टपिकहरू म टपिक वाइज पनि पढाइदिन्छु। मलाई भन्नुहोला कृपया कुन कुन टपिक गर्नै पर्नेछ, मलाई मेसेज गर्नुहोला। मैले मेरो वाट्सएप नम्बर दिन्छु, त्यहाँ मलाई मेसेज गर्नुभयो भनेदेखि तपाईँहरूलाई के हुन्छ त भन्दाखेरि म तपाईँहरूले भनेका टपिक पनि के गरिदिन्छु, एकदम सटिक तरिकाले क्वेसनहरू ल्याएर कभर गरिदिन्छु है। म मिलाएर लान्छु, सबै सेट पनि गराउँदिनँ, सबै टपिक वाइज पनि लाँदिनँ, कहिले सेट गराइदिन्छु, कहिले तपाईँलाई गाह्रो लागेको टपिक मिलाएर गरिदिन्छु, टेन्सनै नमान्नुहोस् न। Which figure is the odd out? ल अब हेर्नुहोस् त, 4वटा मुख, 5वटा मुख, 6वटा मुख, 4वटा मुख, 5वटा मुख, 6वटा मुख, अनि कतिवटा? 8वटा मुख होइन, 4 5 6 8, 4 6 5 8, 4 5 6 8, 4 5 6 8वटा मुख। यसमा चाहिँ 4 6 5 8 है। यसमा चाहिँ अर्डर के भयो, 4बाट सुरु गरेर 4 6 5 8 छ क्लकवाइजमा, अरूमा चाहिँ 4 5 6 8 छ। त्यही भएर तपाईँहरूको यसको फरक चित्र, अरूभन्दा भिन्न चित्र चाहिँ कुन हो भन्दाखेरि बी हो। ल यदि 53 प्लस 31 भनेको 2, 45 प्लस 27 भनेको 1 है, त्यसै गरी 69 प्लस 32 भनेको 3 भए 97 प्लस 26 कति?
2 हुन्छ सुस्मिता। ल सिमोन 2, करणराम 2, एम नेउपानेको बी। ल भेरी इजी, यो त धेरै सजिलो, यो त मिलाइहाल्नु होला, सबै क्वेसन गाह्रो नै आउँदैन नि। 5 र 3 जोड्दा 8, 3 र 1 जोड्दा 4, 8 भागे 4 2, 4 र 5 जोड्दा 9, 2 र 7 जोड्दा 9, 9 भागे 9 1, 6 9 15, 3 2 5, 15 भागे 5 3, 9 7 16, 6 2 8, 16 भागे 8 2। यो पनि नमिलाए त गएन त जिन्दगी खेर। ठिक छ, कुरो बुझ्नुभयो भन्नु त ठिक छ, यही लजिक हो यसको है। एकदम राम्रो प्रश्न थियो, एकदम मिठो प्रश्न थियो। ल यो म्याट्रिक्स कसले मिलाउनु भयो जिन्दगानीमा है? यो लोकसेवाले सोधिसकेको छ है, प्रदेश लोकसेवाले सोधेको छ, यता तपाईँहरूलाई पनि सोध्न सक्ने सम्भावना भएको छ। यो आलु खुवायो आँखा तेरमेर भयो। साथीहरू ल भन्नुहोस् यसको सही जवाफ। ल ए हो। ल राम्रोसँग हेर्नु है, यहाँ कुरा हेर्नु। ल उही ठाउँमा डटेड लाइन र के त सोलिड लाइन भयो, केही पनि गएन। हेर्नुहोस् त पहिलो दुईवटा है, तपाईँले यसलाई कसरी हेर्नु भने नि, यसलाई यसरी हेर्नु। ल यहाँ हेर्नु, यो कति मिठो लजिक छ। ल 2 बाई 2 को म्याट्रिक्स बनाएर हेर्नु है, के छ भने नि कुरोकानी के छ भने यो पहिलो दुईवटा बक्सहरूमा है, पहिलो के त यो दुईवटा बक्सहरूमा सेम प्लेसमा यदि सोलिड लाइन साझा छ भने त्यो ब्रोकन भएर अगाडि बढ्छ। सेम प्लेसमा यदि ब्रोकन लाइन चाहिँ साझा छ भने त्यो यहाँ जाँदा सोलिड लाइन भएर अगाडि बढ्छ। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो? त्यसो अब हेर्नुहोस् त यहाँनिर के छ, ब्रोकन लाइन साझा छ सेम प्लेसमा, यो सोलिडबाट अगाडि बढ्यो। अब ब्रोकन र सोलिड र ब्रोकन छ, कुरो मिलेन, केही पनि गएन। अब हेर्नुहोस् त सोलिड लाइन, हेर्नुहोस् त यहाँसम्म सोलिड लाइन, सोलिड लाइन साझा छ, ब्रोकन भएर अगाडि बढ्यो। त्यसो भए हेर्नुहोस् अब यहाँ के छ, ब्रोकन लाइन साझा छ भनेपछि यो ठाउँमा सोलिड लाइन चाहियो, ठिक छ। त्यसै गरी यहाँ सोलिड र ब्रोकनको कुरो मिलेन, ब्रोकन ब्रोकन लाइन चाहिँ के हुन्छ, सोलिड लाइन्स भएर साझा हुँदा सोलिड लाइन भएर जान्छ, ब्रोकन ब्रोकन भयो सोलिड, सोलिड सोलिड भयो ब्रोकन भएर जान्छ। भनेपछि यो तरिकाको फिगर चाहियो जुन चाहिँ जिन्दगानीमा कुन हो त हाम्रो अप्सन डी हो। D is the correct answer. कुरा बुझियो भन्नुहोस् त, गाह्रो रहेछ त? गाह्रो त होइन नि, पढेकै जस्तै हो, तर थोरै मात्रै फरक, थोरै मात्रै फरक छ। के छ, यदि सेम प्लेसमा सोलिड लाइन साझा भए थर्ड फिगरमा ब्रोकन भएर जान्छ, सेम प्लेसमा ब्रोकन लाइन साझा भए सोलिड लाइन भएर जान्छ। आँखा देखिएन मिस्टर बिस्ट, कसरी पास हुनुभयो त भिजन टेस्ट जिन्दगानीमा? ल यो त मिलाउनु भयो होला, म्याट्रिक्स त मिलाउनु भयो होला। ल हेर्नु, यसो हेर्दा यो 6 को स्क्वायर हो, यो 8 को स्क्वायर हो, यो 7 को स्क्वायर, कहाँबाट आउँछ त 6 भन्दा यो दुईटाको फरक 55 र 49 को छ, 47 र कति त यसको भन्दाखेरि 1 7 8 को फरक, भनेपछि 7 को फरक। अब 61सँग के त 7 को फरक भनेको कि त 54 हुनु पर्यो कि त 68 हुनु पर्यो। अब यहाँ 68 भयो भने माइनस भयो भने स्क्वायर गर्दा त यो पोजिटिभै आउँछ नि त, त्यही भएर यो ठाउँमा 68 भयो भने 68 माइनस 61 7, 7 को स्क्वायर 49, 47 माइनस के त 39 8, 8 को स्क्वायर 55 माइनस 49 भएपछि दोस्रो कलमकै ठुलो रहेछ भनेपछि 68 तपाईँहरूको सही उत्तर हुन्छ, जुन चाहिँ हाम्रो अप्सन डीमा छ। भयो, ठिक छ नि। ल, which shape on the right is the reflection of the shape given on the left? Reflection यसको भनेको मिरर इमेज हो। मिरर इमेज भनेपछि के हो त लेफ्ट राइट परिवर्तन हो, यस्तो त हुने कुरै भएन। माथिको कुरो तल कसरी आउँछ र जिन्दगीमा आउँदैन। अब यो नजिकको कुरा हेर्नुहोस् त, नजिकको कुरा नजिकमै देखा पर्नुपर्छ, यो तरिकाले आउनुपर्छ है। अब यो यतातिर भएको कुरा यहाँ त उतैतिर छ, यो त हुने कुरै भएन। त्यसपछि सही उत्तर तपाईँको के हुन्छ, अप्सन बी हुन्छ। B is the correct mirror image. ल साथीहरू, अब तपाईहरुलाई सूचनाको लागि यो क्लास सुरु भइसक्यो है। अब हाम्रो रेगुलर क्लासको स्टुडेन्टहरूले आइक्यूका लागि कुनै फी तिर्न पर्दैन, तपाईहरुलाई कन्टिन्यू हुन्छ।
You will pay only for English classes भने बाहिरी साथीहरूको हकमा चाहिँ तपाईँको बोथको लागि इन्डिभिजुअल सब्जेक्टको 1500 भए पनि बोथ लिँदै गर्दा 2000मै क्लास हुन्छ। ल अब राजीव सरको इङ्ग्लिस शुक्रबारबाट सुरु हुँदैछ। कोही जोइन गर्न इच्छुक हुनुहुन्छ भने यो नम्बरमा वाट्सएप गरिहाल्नु होला, 9867809369 सम्पर्क गरिहाल्ने है। किनभने एक्जाम भनेको एक एक मार्क्सले तलमाथि पार्ने कुरा हो, त्यही भएर कुनै रिस्क नलिनु होला। तपाईँहरूले धेरैले खोज्नु भएको थियो राजीव सरको क्लास, त्यो अब पढाइ सेवाले उपलब्ध गराइसकेको छ तपाईँहरूलाई है। अब रेगुलर क्लासमा पढेको भन्दा केही फरक स्वादका प्रश्नहरू आउँछन्। अब मैले त्यो टपिक तपाईँले गाह्रो लागेको टपिक रिपिट गर्नु भन्दै गर्दा त्यही क्लासमा गराएको क्वेसन गराउँदिनँ, केही नयाँ फ्लेभरका गराउँछु, नयाँ सेटहरू तपाईँहरूका लागि ल्याउँछु। अनि तपाईँहरूलाई कुन टपिक है, तपाईँहरूलाई कुन टपिक आइक्यूमा अब कुन टपिक वाइज पढाउँदै गर्दा कुन टपिक चाहिँ सरले अनिवार्य गराउँदा हुन्थ्यो त्यो पनि यो नम्बरमा वाट्सएप गर्नुहोस् है। कुन टपिक गराउनु पर्छ आइक्यूको चाहिँ तपाईँलाई टपिक वाइज मैले पढाउनु पर्दा कुन टपिक चाहिँ गराउनु पर्छ त्यो पनि कृपया यो नम्बरमा वाट्सएप गर्नुहोला। र यो के त क्लास लिन इच्छुक साथीहरूले पनि यो नम्बरमा वाट्सएप गर्नुहोला है। ल झ्यामझुम तिरिहाले फेरि हो, जान्नेले त गर्ने नै त्यही हो नि। अब क्लास हो, एक्जाम ओरिएन्टेड क्लास त लिनै पर्छ त, नलिएर कहाँ हुन्छ त। एक एक मार्क्सले भोलि चाहिँ तपाईँको नाम निस्किने ननिस्किने वैकल्पिकमा पर्ने त्यो डिसाइड गर्छ। त्यही भएर why to take risk, risk किन लिने, तयारी गरौँ, एक लेभलको तयारी भएको छ थप मजबुत बनाऊँ भनेर लाग्ने बेला हो नि त अब त, होइन। Which figure is most like the two figures on the left? ल भन्नुहोस् त। इङ्ग्लिसको नि रेकर्ड भिडियो आउँछ है, हाम्रो इङ्ग्लिस आइक्यू सबैको तपाईँले रेकर्ड भिडियो पाउनुहुन्छ। फिजिकल क्लास लिनेलाई फ्री हो कि फिजिकल क्लास लिनेलाई आइक्यूको अनलाइन क्लास लिनेलाई पनि फिजिकल क्लास लिनेलाई पनि मेरो क्लासको शुल्क परेन क्या, किनभने म तपाईँहरूलाई पहिलेदेखि पढाइरहेको छु। अब राजीव सर तपाईँहरूका लागि नयाँ अनुहार हुनुहुन्छ, सरसँग प्रशिक्षण लिनु पर्दा चाहिँ तपाईँलाई फी लाग्ने भयो। आइक्यूका लागि तपाईँलाई कुनै फी लागेन, चाहे हामीसँग फिजिकल क्लास पढेको हुनुहोस् चाहे अनलाइन क्लास पढेको हुनुहोस्, आइक्यूका लागि यो निड not pay, तपाईँसँग हामी शुल्क लिँदैनौँ हाम्रो रेगुलर स्टुडेन्टका लागि। तर इङ्ग्लिसका लागि अब तपाईँहरूलाई त के गर्नु पर्यो, सरलाई हायर गर्नु पर्यो, हामीले ल्याउनु पर्यो, त्यसो हुँदै गर्दा केही शुल्क चाहिँ त्यसको तपाईँले तिर्ने हो। ल अब यसको भनिदिनुहोस् त, which figure is most like the two figures on the left? ल भइरहन्छ, रेगुलर क्लास त भइरहन्छ त, कहीँ जाँदै जाँदैन, यो कमान्डो क्लास हो कि रेगुलर जुन क्लासहरू चलिरहेछन् त्यो चलि नै रहन्छ। इङ्ग्लिसको रेकर्ड भिडियो पनि आउँछ, don't worry है। इङ्ग्लिसको कसको आउँछ त, जसको क्लास जोइन गर्नुभयो त्यसको आउँछ। अब कमान्डो क्लास जोइन गर्नुभयो कमान्डो राजीव सरको आउँछ। रेगुलर क्लास भइरहेछ त्यो भिडियो त पाइ नै राख्नु भएको छ त है। ल सी भन्दै हुनुहुन्छ कोहीले डी। ल राम्रोसँग हेर्नु होला, यो एकदम बवाल क्वेसन छ, हेर्नुहोस् त। जतिवटा सर्कल छन् त्यतिवटै लाइन छन्, हेर्नुहोस् त है, जतिवटा सर्कल छन् त्यतिवटै लाइन छन्। दुईटा सर्कल हुँदा दुईटा लाइन कुरो मिलेन, तिनवटा सर्कल एउटा लाइन कुरो मिलेन, तिनवटा सर्कल दुईटा लाइन कुरो मिलेन, एउटा दुईटा तिनवटा लाइन चारवटा लाइन, एउटा दुईटा तिनवटा चारवटा सर्कल कुरो मिलो। सही उत्तर तपाईँहरूको के हुन्छ, अप्सन डी हुन्छ। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? कुरा बुझ्नुभयो, पक्कै बुझ्नुभयो होला। अब तपाईँहरूको सिलेबसमा खासमा फिगर काउन्टिङ छैन, तर गत वर्ष फिगर काउन्टिङ सोधेको छ, त्यही भएर मैले यसपालि पनि राखिदिएको छु। यो झ्यालको आकृतिमा कतिवटा हेर्नुहोस् त, यो झ्यालको आकृतिमा पाँचवटा स्क्वायर हुन्छन्, एउटा दुईटा तिनवटा चारवटा, ठुलो एउटाले पाँचवटा, यहाँ पाँचवटा, यहाँ पाँचवटा, यहाँ पाँचवटा, पाँच तिहाँ पन्ध्रवटा है, पाँच तिहाँ पन्ध्रवटा आकृति भयो। अब हेर्नु पन्ध्रवटा भयो। अब गर्नु है, एउटा यो बाहिर एउटा छ, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा, 15 प्लस 9 24 भयो है, 24वटा भयो। अब हेर्नुहोस् त 24वटा भयो। अब के हुन्छ भन्दाखेरि एउटा पार्ट आफैमा स्क्वायर भइसकेपछि अब चारवटा पार्ट मिलेर स्क्वायर बन्छ, एउटा स्क्वायर यो बन्यो, त्यसै गरी माथिबाट अर्को स्क्वायर यो बन्यो, भनेपछि कति भयो त भन्दाखेरि 15 प्लस यहाँ कति आएको थियो 15, यो चार लेखेँ मैले, 1 2 3 4 5 6 7 8 9वटा होइन, 15 9 भयो, 15 9 24 र 2ले 26वटा चाहिँ के हुन्छ त यसमा तपाईँको स्क्वायर हुन्छ। There are 26 squares है। यो क्लास मात्रै जोइन गर्नेलाई पुरानो आइक्यूको चाहिँ आउँछ कि, आइक्यूको चाहिँ म दिन्छु, बुझ्नुभयो नि। यो क्लास मात्रै जोइन गर्दै गर्दा आइक्यूको चाहिँ पहिलाको पनि मेरै भिडियो, अहिलेको पनि मेरै भिडियो, त्यो भएको कारणले गर्दा पहिलाको आइक्यूको भिडियो चाहिँ पाउनुहुन्छ। र इङ्ग्लिसको जोइन गर्नुहुन्छ भने अबको राजीव सरको हुने क्लासको भिडियो पाउनुहुन्छ तपाईँहरूले है। ल टु बी क्लियर। ल अब फाइन्ड the Venn diagram, हेर्नुहोस् त, that indicates the relationship between the जज, thieves and the criminal. ल भन्नुहोस् त, केमा आउँछ भिडियो? पढाइसकेको एपमा आउँछ। ल अब हेर्नु, चोर के हो? सबै चोरहरू के हुन्? अपराधी हुन् कि होइनन्? चोर्नु त अपराध हो। All thieves are criminals. जज त यो त के हो त भन्दाखेरि तपाईँको जजमेन्ट दिने पोजिसनमा बसेको व्यक्ति हो। भनेपछि यो 2 नम्बर चित्र सही हुन्छ। अप्सन एबिसिडीमा बीमा थियो होला। तपाईँहरूको सही उत्तर 2 भयो है। राजीव सरको रेगुलर क्लासको नि आउँछ कि कमान्डो क्लासको? राजीव सरको कमान्डो क्लास मात्रै हुँदैछ क्या हाम्रोमा, बुझ्नुभयो नि? राजीव सरको कमान्डो क्लास हुँदैछ, त्यही कमान्डो क्लासको पाउनुहुन्छ है राजीव सरको हकमा चाहिँ। ल अब यतातिर जाउँ है, यतातिर हेर्नुहोस् त। The circle graph given here shows the spendings of a country on various sports during a particular year. Study the graph carefully and answer the questions below it. What percentage of total spending is spent on the tennis? टेनिसमा कति पर्सेन्ट डिग्रीमा दिएको छ, 45 डिग्री। टेनिसमा भएको खर्च पर्सेन्टेजमा निकाल्नु पर्यो भने जसलाई कम्पेयर गर्ने हो माथि। टोटल खर्च पाइचार्टको त कति हुन्छ? 360 हुन्छ भने चाहिँ 45को तुलना गर्नु पर्यो 360सँग। पर्सेन्टेजका लागि ठोक भइरे 100%को गुणा हो कि होइन? बिल्कुल हो। 0 0 क्यान्सल, 9 चौको 36, 9 पञ्चे 45, ठिक छ। ल मान्छे अब 2 दुना 4, 2 पञ्चे 10, 5 पञ्चे 25 भागा 2 भनेको 12.5 है। तपाईँहरूको सही उत्तर 12.5 है। Your correct answer is 12.5 होइन त? हो। ल, how much percent more spend on hockey than on golf? ए गल्फमा भन्दा हक्कीमा कति बढी भनेर हेर्नुहोस् त। गल्फमा कति छ? 36 डिग्री छ। हक्कीमा कति छ? हक्कीमा कति छ? 63 डिग्री छ। पर्सेन्टेज निकाल्न एक्चुअल भ्यालु चाहिँदैन, सिधै रेसियो लिनुहोस्। 9 चौको 36, 9 7 63, 4 भन्दा 7 कति बढी? 3 बढी। 4 भन्दा 7 3 बढी। बढीवाला भ्यालुको तुलना जहिले पनि कमवाला भ्यालुसँग गर्छौँ। 4 र 7 मध्येको कमवाला भ्यालु 4, 3 का मुनि 4, पर्सेन्टेजका लागि 100%को गुणा, यो भनेको कति भयो? 4 25 3 75 भयो। भनेपछि अब हक्कीमा गल्फमा भन्दा 75% बढी खर्च भएको छ। हेर्नु है, यो डाटा इन्टरप्रिटेसन गर्दा पनि एकदम सजिलो तरिकाले कसरी एन्सर निकाल्ने भन्ने ट्रिक्सहरू तपाईँलाई मैले पहिला रेगुलर क्लासमा गराएको छु। अब पछि जोइन हुने भएको साथीहरूका हकमा फेरि तपाईँलाई यो न्युमेरिकल पार्ट गाह्रो गाह्रो लाग्ने टपिकहरू म सर टपिक वाइज पनि गरिदिन्छु। तपाईँलाई गाह्रो लागेका टपिकहरू कृपया मेसेज गर्नुहोला, मजाले गरौँला, टेन्सन छैन। ल अब यो क्लास सुरु भइसक्यो, आजबाट विधिवत रूपमा सुरु भयो भनेर बुझ्ने है। जो हामीसँग मसँगै भौतिक क्लास पनि पढ्नु भएको छ र अनलाइन क्लास पनि पढ्नु भएको छ, तपाईँहरूलाई आइक्यूको शुल्क लाग्दैन, तपाईँलाई जस्ट इङ्ग्लिसको शुल्क लाग्ने हो है। ल ओके, अब बाहिरको साथीहरू हुनुहुन्छ, कोही हामीसँग नपढ्नु भएको, स्वअध्ययन गर्नुभएको अथवा अरू कुनै संस्थामा आबद्ध हुनुभएको तर अब हाम्रोमा क्लास लिन चाहनुहुन्छ भने आइक्यू मात्रै लिनेलाई 1500, इङ्ग्लिस मात्रै लिनेलाई 1500, दुवै लियो भने 2000मै हुन्छ है। ल अब यो क्लास जोइन गर्न ढिला नगर्नुहोस्, किनभने तपाईँले इङ्ग्लिस र आइक्यूको यो कम्बिनेसन अफ टिचर्सबाट पढ्दै गर्दा डेफिनेटली तपाईँले राम्रो स्कोर गर्न सक्नुहुन्छ। यो कुरामा तपाईँहरू ढुक्क अवस्था हुन्छ है। 9867809369 तपाईँले यो नम्बरमा कृपया के गर्नुहोला, वाट्सएप गर्नुहोला तपाईँले क्लासको लागि है, तपाईँले क्लासमा एडमिसनको लागि है त, भर्नाको लागि। प्लस तपाईँलाई गाह्रो लागेको टपिक जुन चाहिँ एकचोटि सरले गराइदिए हुन्थ्यो भन्ने लाग्छ भने है, जुन चाहिँ सरले गराइदिए हुन्थ्यो भन्ने तपाईँहरूलाई लाग्छ भने पनि कुन टपिक गराउने है, कुन टपिक आइक्यूमा पढाउनु पर्छ है, कुन टपिक आइक्यूमा के गर्नुपर्छ, पढाउनु पर्छ, त्यो पनि मेसेज गर्नुहोस्। कुन टपिक चाहिँ पढाउने खाँचो तपाईँलाई महसुस भएको छ गर्नुहोस् है, ठिक छ। ल ल अब आज कति मिल्यो भन्नुहोस् त, मैले मेसेज गरिसकेँ सर केमा लो छु भनेर 16। ल कति मिल्यो ल भन्नुहोस् त, कति मिल्यो ल हेरौँ। 17 मिल्यो लेजमी। ल सुस्मिताको कति मिल्यो? सुस्मिता, मनिष खोइ कहाँ गयो मनिष? ल कति मिल्यो भनौँ। एपमा कसरी जोइन गर्ने हामी गराइदिन्छौँ है, एपमा अब हामी जोइन गराइदिन्छौँ। र 15 मिल्यो कोमलको, ओके। सुस्मिता 15 जति, नवीन के को 18। ल अब यो एक्जाम ओरिएन्टेड हो, हेर्नु तपाईँलाई थाहा छ कम्पिटेटिभ एक्जाममा एक एक मार्क्सले कति धेरै महत्त्व राख्छ भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ।
एक मार्क्सले तल पर्नु भनेको पनि के हो त? एक मार्क्सले तल पर्नु भनेको पनि कम्पिटिसनबाटै बाहिर हुनु जस्तै हो। त्यही भएर यतिको टिचर टिम पाउनु भएको छ है, तपाईँले एकदम क्लास बेस्ट पाउनुहुन्छ, with record video, PDF note सबै पाउनुहुन्छ। यो क्लास यदि तपाईँको समय मिल्छ भने, अरू केही कुराले बाधा पुर्याएको छैन, समय निकालेर पनि जोइन गर्नुहोस्। किनभने एक्जाममा हेर्नुहोस् त आइक्यूको कति धेरै महत्त्व छ तपाईँको, हेर्नुहोस् त आइक्यू कति धेरै महत्त्वपूर्ण छ, इङ्ग्लिस हरेक विषय आफ्नै महत्त्व छ, तर विशेष गरी धेरै साथीहरूले गाह्रो मान्ने विषयहरू चाहिँ यो भएको कारणले गर्दा अहिले तत्काललाई चाहिँ हामीले यो क्लासहरूको व्यवस्थापन गरेका छौँ। तपाईँलाई पढाइ सेवाबाट मजाले तपाईँले अनलाइनमा क्लास लिने, राजीव सर क्लास अब फ्राइडेबाट सरले चाहिँ सुरु गर्नुहुन्छ, आजैबाट मैले सुरु गरिसकेँ। तपाईँले नजानेका टपिकहरू पनि मेसेज गर्नुहोला यो नम्बरमा, कुन टपिक आइक्यूको पढाउनुपर्छ टपिक वाइज पनि गराइदिन्छु म, बेला बेला सेट वाइज पनि गराइदिन्छु। त्यति भयो भने सबै टपिक कभर हुन्छ। टपिक वाइज मेन मेन गाह्रो लाग्ने टपिक हुन्छ, सेटमा सबै टपिकको परिहाल्छ। यो हिसाबले हाम्रो तयारी हुन्छ है। त्यही भएर ढिला नगर्नुहोला, किनभने यत्रो सङ्ख्यामा भ्याकेन्सी खुलेको छ, विशेष गरी असै सापहरूको। यसमा पनि प्रवेश गरिएन भने त फेरि अर्को पालि यतिको सङ्ख्यामा भ्याकेन्सी आउला नआउला है। इन्सपेक्टरको तयारी गर्ने साथीहरूका लागि पनि यो राम्रो अवसर हुनसक्छ है। आइक्यूको सेटको फिडब्याक क्लास हो सर रेगुलर। अब यत्रो भने के छ के छ साथीहरू कमेन्ट, मैले के भने टपिक वाइज पनि गराइदिन्छु, फिडब्याक पनि गराइदिन्छु भनेर यही कुरा अहिले यो क्लासमा मैले 5-6 चोटि 7 चोटि बोलेँ होला। तर अब आइक्यूको सेट वाइज फिडब्याकको रेगुलर भन्दै कमेन्ट गरिराख्नु भएको छ त्यही आइफोनजीले फेरि। हे आइफोनजी अलिक सिरियसली सुन्नुहोस् न यार, टपिक वाइज पनि पढाइदिन्छु, तपाईँलाई गाह्रो लागेको टपिक सर यो टपिक गरौँ भन्ने लागेको टपिक मेसेज गर्नुहोस्, त्यो टपिक पढाइदिन्छु। अगाडिका क्वेसन होइनन् के त, अब नयाँ क्वेसनका साथमा पढाइदिन्छु, त्यसको टेन्सन मान्नु परेन है त। र तपाईँहरूलाई आज गरे जस्तै तपाईँहरूले क्वेसन सेट पनि प्र्याक्टिस गर्न पाउनुहुन्छ कि त्यो भने बुझ्नुभयो नि। ल त्यस भएदेखि आजको सेट कस्तो लाग्यो तपाईँलाई, समग्रमा क्वेसनहरू कस्तो लाग्यो, यसको फुल सल्युसन सहितको पिडिएफ एकैछिनमा अब तपाईँलाई ग्रुपमा अपलोड पनि भइहाल्छ है। यसको फुल सबै क्वेसनहरूको सल्युसन, तर त्यो सल्युसन त हुन्छ तर त्यहाँ अलिक डिटेल सल्युसन हुन्छ क्या, त्यसरी सल्युसन गरेर चाहिँ तपाईँलाई हुँदैन, एक्जाममा टाइम म्यानेजमेन्ट हुँदैन। त्यही भएर डिटेल सल्युसन पाउनुहुन्छ पिडिएफ, तर सटिक सल्युसन, एक्जाम ओरिएन्टेड सल्युसन चाहिँ म क्लासमै गराउँछु है। राम्रो त्यो सेट मजा आउने रहेछ सर, अब यस्तै गरौँ, इम्प्रुभ हुन्छ, डेफिनेटली इम्प्रुभ हुन्छ। 12 मिल्यो भट्ट विनोदको अलिक मिहिनेत गर्नु पर्यो है। इङ्ग्लिस दुवै क्लास छुट्टा छुट्टै समय भएको भए राम्रो हुन्थ्यो, छुट्टै नै हुन्छ कि, बुझ्नुभयो नि, छुट्टै नै हुन्छ है, इङ्ग्लिसको छुट्टै नै हुन्छ। हामी समय व्यवस्थापन गरेर गर्छौँ, तपाईँको दुईवटा इङ्ग्लिस चाहिँ नजुध्ने गरी क्लास राखिदिन्छौँ कि, बुझ्नुभयो नि। आइक्यूमा त हजुर भएपछि नो डाउट, टेन्सन नलिनुहोस् न, म भएपछि डाउट नभए जस्तै राजीव सर भएपछि तपाईँलाई कुनै डाउट हुने ठाउँ रहँदैन के है, ठिक छ। ल साथीहरू आज मैले यति गरेँ, अब आजको काम सकियो। अब भोलिका लागि तपाईँहरूलाई सेट चाहिएको छ कि टपिक वाइज चाहिएको छ कृपया कमेन्ट गर्नुहोला, म त्यही अनुरूपको तपाईँलाई के गर्छु तयारी गरेर आउँछु। सेट चाहिएको छ भोलि दिउँसोसम्ममा सेट प्र्याक्टिसका लागि हालिदिन्छु, सकेसम्म बिहान चाँडै हालिदिन्छु, त्यो प्र्याक्टिस गर्ने। यदि टपिक चाहिएको छ भने टपिक वाइज पनि पढाइदिन्छु, टेन्सन मान्नु पर्दैन है। ल साथीहरू आज यति गरौँ। ल सबै साथीहरूलाई नमस्कार, गुड नाइट।